मेरो बुढी भनेर किन यहीँ गरेर लुकी छिपी म एक्लै छु, ए म रुँदैछु भनेर रुँदै भिडियो पठाउँछ त सबैले।
उसको मन मर्जी हो, देखाउनै पर्ने भन्ने छ राडी, तँलाई देखाउनै पर्ने भन्ने छ चिक्ने राडी।
मेरो कुरा हो नि, तँलाई देखाउनु पर्छ रन्डी, कुनै दिन देखाउँछु हेर्न,
उसको अधिकारको कुरा हो।
के गर्छस्?
मैले त भनेको
ए खाते तँलाई हिजोसम्म अस्तिसम्म पैसा
देखाउँछु कुनै दिन हेर्न।
देवीका सिस तपाईँले चाहिँ अब देवीका सिस तपाईँले चाहिँ कुमार अर्काको बुढा हो भनी भनी थापै थापै किन जानुभएको हो?
लिए भनेर भन्छस् त बाप जस्तो खाते।
त्यस्तो मिना दिदी गर्न पाउनुहुन्छ, म पनि गर्न पाउँछु।
मैले त नेपालमै चिकाएर रहेछ कुमारलाई, त्यही भएर म जाने बित्तिकै बिहा गरेँ।
के यो हो के? ल यहाँ सुन्न, यस्तो हो क्या, यस्तो यस्तो हो क्या।
तेरो बाउलाई हो, तेरो बाउलाई गोलपुरे तेरो बाउलाई, तेरी आमालाई
ल मिना दसैँवटासँग सुत्योस् अरे, एकैछिन मिना दसैँवटासँग सुत्योस् अरे, पुती नै थापिरहेको छ अरे। त हतार हतार कता गएर मिनाको बुढालाई पुती थाप्ने के आवश्यकता? हँ?
गोठ
थापेर के गर्छस्?
उनीहरू बुढाबुढी मिलिरहेको थियो त, मिलिरहेको थियो त,
तँलाई चाहिँ के मतलब हो त त्यसो भए?
म त मर्थेँ होला झुन्डेर, यत्रो सामान म त
बुढाबुढी मिलिरहेको थियो त, हँ?
तँलाई चाहिँ के
बुढाबुढी मिलिरहेको
झुन्डेर मर्थेँ
मतलब हो त
थियो त।
होला।
रन्डीलाई?
उसले मिनाले
एउटा इज्जतको ठेगान हुँदो भने म त
त बाउसँग
दसैँजनासँग पुती चिराएको
झुन्डेर
सुत्ने होइन नि बुढी,
भए मिलिरहेको थियो त।
मर्थेँ होला।
यसले त दाई
बानी परेको रहेछ नि
हतार हतार
भनेको छ, दाई भेना त
त।
काउसो परेको
यो
मिल्छ,
पुती चिकाउनु तँलाई
देवीकालाई पनि धेरैवटा
बुझिस्?
कसले जा भने थियो? तँलाई कसले जा भने थियो?
बोईसँग उ गर्ने बानी परेको रहेछ, उसलाई त नो
हँ?
बुझिस्?
प्रब्लम।
तँ जस्तो बाउसँग जस्तो होइन, म त्यो भेना हो, उसले त दाई मानेको थियो।
तँलाई कसले जा भने थियो? चिक्ने बोल्न सक्दिनँ सायद, भेना हो। लु जो अनि भरतले चाहिँ मिनाको को र?
राखी बाँधेको थियो त भरत बस्नेत, लाज लाग्दैन बहिनी बिहा गर्न?
त्यो मिनाको त भरतले त कोही पनि थिएन, उसले
भेनाले नेपालमै चाक
बुवाई हो।
हाली भयो सक्यो
थापेको रहेछ, अनि त्यसपछि उहाँ जाने बित्तिकै सुत्ने मन
भरत बस्नेले त राखी
हाली
परेर उहाँ पल्टेको अरे।
बाँधेको मिना बानियालाई अनि कसरी सुत्न मिल्छ त? मैले त भिनाजु मिल्छ भाइ।
होस् न त, चिकोस् न त। हो मिनाले भरतसँग चिकी के गर्छ त?
प्रमाण त ओइ राखी बानेको प्रमाण त ओइ राखी बानेको प्रमाण
चिक्यो चिक्यो चिक्यो, उसको बुढा उसकै साथमा
राखी बाँधेको त मेरो रुममा
तैँले त बाउ भनेर
थियो, किन
काकाको रुममा मान्छे छन्।
चुम्माचाटी गरेकै भिडियो छ त मसँग ओइ।
गइस् त?
तैँले त बाउ भनेर बनाएको चुम्माचाटी बनाएको भिडियो छ त ओइ।
हतार हतार कतार गएर किन चिकिस्?
तैँले त मलाई भनिस् होइन, चाचासीसम्म पनि भनेको हो के
त्यही त हो, भिनाजु बाउ हुन्छ, भिनाजु त
अर्काको मात्रै गलत देख्ने।
अरे सामाजिक सञ्जालमै आएर सुन्ने मान्छे धेरै छन्, के अरे मेरो बाउ हो म त्यस्तो काम गर्दिनँ भनेर गएकी मान्छे हो त बुझिस् नि।
बाउ त्यही त, तँ गोरु बेचेको चाहिनेको बाउ हुन्छ, गोरु बेचेको चाहिनेको बाउ।
अनि ल भरते दाईसँग चाहिँ ल भरतेसँग लाएको त्यो राखी लाएको ल्या त ल त प्रमाण छ तँसँग हिम्मत छ त ल्याउने।
मेरो घरमै आएर राखी जाने
ल नानी, प्रमाण बिना बोल्नु
अहिले भर्खरै ल ल्याइदिए त,
रानी।
हुँदैन है, प्रमाण बिना बोल्नु हुँदैन।
म अहिले भर्खरै म जिएलमा हेर्छु, ल ल्याइदिए यहाँ ल्याएर भिडियो अघि तैँले फोटो हालिस् होइन, तैँले अघि भर्खरै उहाँको फोटो हालिस्, त्यसै गरी राखी बाँधेको फोटो हाल त।
यसको एकछिन ल, यसको मलाई ए टु जेड काण्ड थाहा छ क्या, पुरा दुई काण्ड छ क्या। त्यो ज्ञानुको पैसा खाएर हिँड्दाखेरि त्यहाँ आएर अरूले ठोक्दाखेरि मिनालाई लाइभ सेयर गरेर आएर बोल्न दिदी भनेको छु म, मसँग प्रुफ छ क्या यसको।
पुरा त्यही बेला भनेर
हेलो
किन मलाई थाहा छैन?
म आफै कानुनी रूपमा भएर
हेलो, एकछिन, अब एकछिन रितिका, ओ देवीका, हेलो देवीका,
यता मेरो पुतीको काण्ड
भन भन भन, सुनिरहेको।
तिम्रो समस्या के हो अब?
तिम्रो समस्या चाहिँ के तिमी बोल्नुपर्ने आफूसित के छ र?
होइन, समस्या के हो तिम्रो भन।
नवीन जी, नवीन सुन न, नवीन सुन न, हिजो बेलुका यिनीहरूले म भन्छु सुन नवीन भाइ, के भने भन्दा हिजो बेलुका म चाहिँ सुतेछु, म त
हजुर,
उता खातिनीको नाम लिएको छ?
अब अचेल यस्तो काम गर्न पर्ने आवश्यकता मलाई काम कसैको पनि नदिउँ कि, किनभने म आजकल कसैसँग बोल्दा पनि बोल्दिनँ, म आफ्नै काम गरेछु खाछु, तपाईँलाई पनि थाहा छ।
ओए चुप लाग्न, अरू बोलेको बेला त म्युट बस।
म कसैकोमा यो जाने भनेको म कोही कोहीकोमा गएँ भने मलाई तानिदिन्छन्, म भित्त माथि मुक्छु अनि नबोलिकन म आफ्नो भाषा म निस्किने मान्छे होइन।
त्यही त मनी त त्यसै हुन्थिस्।
अनि त्यस पछाडि चाहिँ अनि अर्को कुरा, मलाई हिजो बेलुका यिनीहरूका के अरे नन्ना भाउजू मिलेर बसेर ए भुँडी तल झरेको अरे कसरी सुत्छे अरे, भुँडी माथि सारेर सुत्छे कि के गर्छ अरे, ओइ मेरो भागी के अरे, पोखरा काठमाडौँबाट भागी के अरे, अनि त्यहाँ चाहिँ यस्तो भनेर मलाई त यहाँ मसँग रेकर्ड आएको छ, म रेकर्ड मेरो यही भिडियोमा हालिदिन्छु, तपाईँले आफै जज गर्नुहुन्छ। यस्तो भनेर बस्छन् मान्छेलाई
अनि मिना बानियाको भुँडी यत्रो छ, मिना बानियाको भनेर तेरो नाम तोकेको थियो राडी।
नभने पनि। अनि त्यसपछि मेरो दाईसँग सब बोल्छ अरे, मेरो दाईको बिउमा गएर बोल्छ अरे, कति बोल्न सके कि मेरो दाईको लाइफमा गएर कति बोल्न सके कि भनेर
अनि तँ मात्र बोल्छस्, यसका त 100वटा गर्लफ्रेन्ड छन्। त्यसो भए
ओए
लाइभमा आएर।
मलाई रातभरि भनेको कारण किन?
बिचमा नबोल्न भनेको
मलाई रातभरि
100वटा
के कारण?
ठोकेका रहेछन् कि यिनीहरूले त उही नवीन म तिमीलाई भिडियो हालिदिन्छु अहिले होइन, रातभरि बसेर म ठोकेका, मलाई त हो भन्नु न जनावरको नाम लिएर मलाई त बोलेर बसेका रहेछन् यिनीहरू दुईजनाले त।
खातिनी रातभरि भन्दा लाज नै लाग्दैन। 5 मिनट बसेको, 5 मिनट बसेर लाइभ कुरा भएको तेरो नाम लिएको छ?
अनि मैले अहिले 5 मिनटको भिडियो छ कि कति मिनटको भिडियो छ म अहिले हालिदिन्छु होइन। अनि पछि त्यहाँबाट अर्को म यिनीहरूको नामै लिन भने मेरो नाम लिएर पर्ने आवश्यकता होइन, मेरो भुँडीको, मेरो मोटोपनको, मेरो
खातिनी ठुलो कुरा गर्छस्, तेरो नाम लिने त दम हुनु पर्यो नि।
5 मिनट बसोस् कि 10 मिनट बसोस्,
बाउलाई, मेरो आमालाई, मेरो छोरालाई
ल अब
अर्काको गु खानु होइन कि अर्काको गु खायो भने त्यो हुन्छ टोइलेटमा खानुहुन्छ, अर्काको गु खानु हुँदैन।
अनि त्यही भएर नवीन मैले अहिले आएर बोलेको।
गु खाएको कुरा गरेको भए राम्रो हो र, गु खाएको उसको भलो, उसको झन् भलो राम्रो हुन्छ मिना दिदीलाई।
देवीकाले हिजो बेलुका किन यस्तो गरेको? के तिमीलाई के समस्या भयो? चाकमा बोसो लाग्यो हो?
तिमीलाई त्यो तिम्रो स्वास्नी हो कि तिम्रो आमा हो कि तिम्रो बाउ हो कि तिम्रो बहिनी जोइनी के हो? तेरो नाम तोकेर भनेको छ?
यसको बोल्ने शैली, यसको बोल्ने शैली हेर त, हँ? ओए तँलाई
अहिले
अनि के भनेको
छिद्रेनी
तेरो बोल्ने शैली अहिले
स्वास्नी
भनेर मिनाले नाम
फेरि अहिले मा चिक्ने
म स्वास्नी नवीनको ल
तोकेको छ?
रन्डीलाई अहिले फेरि राडी, तेरो बोल्ने शैली यही
हेर त।
यसको बोल्ने हेर त,
हो?
अनि तँलाई चाहिँ के समस्या भयो त?
भाइ भनिरहेको थिइनस्
राम्रै कुरा गरिरहेको बेला नि यस्तो यस्तो
तँलाई के मतलब भयो?
त रन्डी टाँसो ल राडीको छोरी अहिले फेरि
बोल्छ क्या यो राडी। हेर न, राम्रै कुरा
तँलाई के मतलब भयो त?
बेस्या
खाते
गरिरहेको कस्तो बोल्छ,
सोलाई फेरि नमुना रन्डी अहिले
रन्डीको छोरा,
बोल्ने भाषा हेर्नु यसको।
फेरि तेरो बोल्ने भाषा यही हो?
राँडेको छोरालाई के मतलब?
तँलाई राम्रोसँग मिलेर जान खोज्दाखेरि त बोल्ने भाषा यही हो तेरो?
अनि के मिल्नु पर्यो त? कसको नाम तोकेर भनेको छ र हामीले?
अनि तेरो समस्या के हो त? अनि तेरो पुती चिलायो?
तेरो समस्या चाहिँ के हो?
अनि अहिले पनि यसको नाम तोकेर हामीले यहाँ कुरा गरेर बस्यो भने त सेर्ने है भन् त है, यसको नाम लिएर बस्यौँ तिन हामी।
भनेको के हो त? के थाहा हुँदैन हामीलाई? नाम तोक्नु पर्छ, थाहा हुँदैन कसलाई भनेको भनेर।
हामीले नाम तोकेर बसे
अनि यसको नाम लिएछ छिद्रेनी, यसको नाम हो। त्यसो भए रातभरि अरूलाई
अनि
त्यसो भुँडी त्यसो भुँडी घिसारेर बसेको यसको नाम हो?
भन्नुहोस् न, यसको नाम छिद्रेनी हो? हँ?
होइन नि, देवीका हो, देवीका, देवीका सार्की।
हो, त्यो भनेपछि अनि छिद्रेनी भनेर आएर हाम्रो लाइफमा आएर मिनाले भन्यो, सक्यो त छिद्रेनी होस् र माथि आएर रुवाबासी गर्छस्।
त्यसो भए तेरो भैँसी हो र यो रुवाबासी गर्ने?
अनि भनेकै छैन उसले, भनेकै छैन। तैँले त्यहाँ गएर भुकिस्, उसले यहाँ आएर बोल्यो, कुरै खतम।
मलाई हामीले त मलाई कुरा गरेपछि मात्रै मैले भनेको, यहाँ आएर हामीले अरू कुरा गरेको होइन, मेरो कुरा गर्न पनि आवश्यकतै छैन कसैले।
अन्त टटौरी टटौरी त टटौरी भनेर भाउजूलाई चाहिँ के खान भन्छस् त?
मेरो मोटोपनसँग कुरा मैले गरेको छु।
तेरो
एकछिन ओए देवीका,
अनि तेरो बुढी तेरो
त भाउजू हुनु पर्यो
देवीका ओए म्युट बस।
भाउजूको नाम टटौरी हो र?
भरत दाई बोल्नु ल, भरत दाई
तिमीहरूले रात गरी भनेपछि त टटौरी फटौरी भन्न त पर्यो नि।
साभित्र हो त।
तिमीहरूले रात गरी भनेपछि मिना दिदीले भने के हुन्?
ल अरू कुरा अरू जेसुकै होस् भरतलाई भन्नु, म मेरो र भरतको केही रिलेसन छँदै छैन, बोल्दा पनि बोल्दैनौँ।
ल भरत दाई भन्नु।
यदि कानुनी रूपमा लाने हो भने बोलेको र बसेको सबै सुनेको रेकर्ड लैजाऊ है।
बोले पनि केही हुन्न, बे गरे नि केही हुन्न।
ल भन्नु
भेनासँग
केही फरक पर्दैन
भरतलाई तपाईँ भन्नु,
जानु हुँदैन, नाक माथिएर पनि
नवीनजी, यस्तो हो क्या छोड्नु यिनीहरूले नि हामी क्या अब हामी म ऊ आफ्नो तरिकाले गरेर खाएको छ है।
मलाई यहाँ खाउने कुरा गरेर बोल्नु मन छैन मलाई।
म काठमाडौँमा छ होइन, अनि म खान्छु हिँड्छु रमाइलो गर्छु नि त।
उसको प्रगतिमा जलेर हो क्या, मिना दिदीको प्रगतिमा जलेर।
अनि त्यसपछि यिनीहरू त के
तेरो के छ र जल्नु?
एकछिन एकछिन क्विन।
3000, यहाँ सुन्नु न, यहाँ सुन्नु, 3000 तलब पाउँछ के जल्नु?
ओए देवीका म्युट बस भनेको तेरो भाषण सुनिसक्यो क्या।
भयो रन्डी त जसुकै आफ्नो तँलाई के मतलब हो क्या, म कसरी खान्छु के गरेर हिँड्छु, दिनको एकछिन गएर खान्छु, के गर्छस् तैँले दिनको?
तँलाई 3000 तलब पाउँदा छोराछोरीको फी तिरेको छैनस्, कसरी जल्नु हामी?
यहाँ सुन्न ओए, त
तँलाई छोराछोरीको फी तिर्न सके छैनस्, छोरा पाल्न सके छैनस्,
ओए
रन्डीले आएर तिरेको छस्? स्कुलमा गएर हिजो चेक दिएर आएको छु रन्डी, बुझिस्?
छोराछोरी फी तिर्न सके छैनस् बिचरा, भाइ बहिनीको बिजोग बनाएको छ।
यस्तो के
तैँले स्वास्नी बिजोग बनाए पनि छोराछोरीको बिजोग किन बनाउँछस्?
ओ यहाँ सुन्न,
ओ देवीका बहिनी
ओइ कोलपुरे ब्रदर तपाईँ बोल्नु, तपाईँले तान्दारी मेरो यस्तो बिक्री भइसक्यो क्या आज।
ओए स्वास्नी मैले, ओए यहाँ सुन्न, त्यसलाई मैले कुटेर लखाटेको हो, त्यसलाई मैले कुटेर लखाटेको, राति सामान चोरेर भाग्ने थियो।
तपाईँले तानेर म गएँ तर मलाई यस्तो भइसक्यो भन्नु त कोलपुरे ब्रदर।
चोरेर आफ्नो घरको सामान लिएर जाँदा चोरेको हुन्छ?
अनि मैले लखाटेको,
चोरेको हुन्छ आफ्नो घरको सामान लिएर जाँदा?
मैले लखाटेको के चोरेर राति 12 बजे लिएर जानुपर्छ र?
चोरेर लगे त लगे त तेरो घरको सामान हो, उसले नि त दुःख गरेको थियो।
इमान्दार मान्छेले उ गर्ने त दिउँसै लिएर जान्छ नि।
होइन
तैँले भाडा तिरेको थिइनस् बिचरा 5 महिनाको, के गर्नु त, कसरी जानु त?
ओ यहाँ ओए रन्डी, ओ यहाँ सुन, 55,000 रुपियाँ भाडा तिरेको स्क्रिन चाहियो तँलाई? 55,000 रुपियाँ
पछि गइसके भाउजू गएपछि तिरेको हामीलाई डिटेल आएको छ त, भुक नभुक।
आफ्नो के हो त? ओए मेरो जहिले पैसा आउँछ म त्यसले तिर्छु नि।
5 महिनापछि घरबेटीले निक्ली भनेपछि निक्लेको हो, बुझिस्? हामीलाई पनि थाहा छ, घरबेटी बोलेको हामीसँग।
के निस्की भनेको? म एक्लै थिएँ, एक्लै भएपछि मलाई त फ्लाइट के काम भनेर म एउटा कोठा लिएर बसिरहेको छु अहिले, बुझिस्?
अनि अहिले चाहिँ भाइ बहिनीको फी चाहिँ किन तिर्न नगएको त?
ओ यहाँ म हिजो छोराछोरीलाई भेटेर आएको, बुझिस्?
अनि एउटा कपाल काटे, यसो न, एउटा कपाल काटेको होइन ल, स्वास्नी हेला गरी स्वास्नी ल्याउँदा दुइटै तिनवटा स्वास्नी जसका नि हुन्छन्, मतलब भएन।
मैले
तर छोराछोरीको चाहिँ किन बिजोग बनाउँछस् त?
के बिजोग तेरो बाउले बनाएको छ रन्डी? के बनाएको छ
त
मेरो बाउ तेरो को हो? मेरो बाउ तेरो को हो?
तेरो त भाउजू भनौतीले?
हिजो पनि कपाल काटिदिन लाँदैछु भनेर कपाल काट्न लानु भएको थियो भरत दाले त बच्चाहरू
यहाँ सुन, यहाँ सुन, तेरो
यहाँ सुन, मेरो
हो नि।
यहाँ सुन, तेरो भाउजूले के किन गर्छु भनेर लिएर गएको होइन?
बाउ, यहाँ सुन, मेरो बाउ तेरो को हो भन्न?
ओए देवीका
मेरो बाउ तेरो को थाहा
कुन बहिनी ओए नवीन भाइ भन्नुहुन्छ म जान्छु कि मेरो नाम नलिनु भन्नु न।
तेरो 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 औकात यही हो रन्डी? तेरो बोल्ने तरिका यही हो?
मेरो बाउ तेरो को हो भन्न?
यतिको भनिदेऊ त परेन, म बोल्न पनि सक्दिनँ, यस्तासँग बोलेर सक्दिनँ।
ए राडी छोरी किन बोल्दो रहेछ है?
मेरो नाम नलिने भन्नु, मेरो नाम लिएको कुरा नगर्ने भन्नु, मेरो केही कुरामा नगर्ने भन्नु।
नवीन नवीन, यो देवीका सिस्टरलाई पनि रन्डी भालु यताउता भनेर त्यो गाली गरेर नबोल्नु न यार।
त्यही त।
होइन कि
यो अनि यसको
यस्तो
यसको औलादले यस्तो दिदी बहिनीलाई बोलेको हो क्या,
भिडियो आछ रे त अनि भालेको अनि
होइन, भिडियो
मलाई होइन कि सेर्नी त्यहाँ।
के भन्ने?
आएपछि जे भए पनि अब कसैले कसैलाई पनि रन्डी भालु भनेर नबोल्नु न।
मिना मैले पनि पहिला होइन
अब सुन न, अब रोडमा हिँड्ने कुकुरलाई अनि के भुस्या कुकुर नभनेर के घरपालुवा कुकुर भन्ने?
त चाहिँ को होस् र त नि? त पनि त भुसिया नै होस् नि त यार,
ए मुजी रन्डी बेजती माछिक्ने
त पनि भुसिया नै होस् नि त,
नवीन हामीले भन्न मिल्छ, छोरा मान्छेले नभन।
पुजी केलाउँदै हिँड्छस् रन्डी, जुन चाहिँ अझ बढी बोल्छस्।
त पनि भुसिया नै
यो हो क्या,
भयो भयो नवीन
होस् नि। ओ सेर्नी तिम्रो लाइफ हो, तिमी यहाँ फाल्तु मान्छे नराख है, यहाँ पुरा फाइनल गर्न देऊ।
यस्तो मिल्ने भए मिल्ने, अर्कालाई नाम नलिने, के फाल्टो मान्छे, हामी एउटै मान्छे।
मिलेर जाऊ भन्दाखेरि त अनि त एटिट्युड देखाउँछस्।
फाइनल गर, फाइनल केही कुरा होइन। अबदेखि मिनालाई केही
होइन सुन्नु
होइन नवीन,
नभन्ने, कुरै खतम, आफ्नो
सुन्नु सुन्नु त
कुरा
गरेर खान्छ,
सुन्नु
मिल्ने।
गरिरहेको छोड्नु, नवीन छोडिदिनु क्या।
सुन्नु सेर्नी, म यो भन्छु कि मलाई कसैले घोचपेच गरेर बोलेर मेरो भिडियो मलाई यहाँ आयो भने म पनि ठोक्छु होइन, होइन भने चुप्प लाएर बस्ने भन। मलाई चाहिँ कसैको आइनो पनि छैन, कसैको साइनो पनि छैन, कसैको डाइनो पनि छैन।
तँलाई घोचकोच परेको क्याप्सन लिएको त राडीलाई नै हुन्छ।
के त यदि हिम्मतिली र त सही सती सावित्री त राम्री गतिली होस् भने नेपाल
मिना दिदीलाई ठोक्यो भने त हाम्रो ग्रुप छ नि यो सबैजनाले सुन्नु, मिना दिदीलाई
यहाँ सुन, यहाँ सुन, अनि तँलाई
आएर मेरो
कसैले ठोक्यो भने
यहाँ सुन, यहाँ सुन, क्याप्सनले
साथी भाउजूको बिहा गरेर आइदे।
हामीले पनि ठोक्दिने यस्तै गरी।
क्याप्सन यसो न, यसो न, क्याप्सन लेख्ने तँलाई परेको हुन्छ, जे गर्दा पनि तँलाई परेको हुँदो रहेछ बाबै,
हेर्नु न,
मलाई
तैँले
मिनाले कसरी
क्याप्सन स्याप्सनको
नछान्नु
लेभल हेर्नु आफ्नो जस्तो लाग्नु भएको छ,
मलाई मतलब छैन, मलाई क्याप्सन स्याप्सनको मतलब छैन मलाई। तर हिजो
बुझिस्?
बुझ्दा हुन्छ सबैजनाले।
तिमीहरूले भनेको बोलेको सबै मेरो मलाई बोलेको हो तिमीहरूले।
मिनाभित्र बसेको सामलाई होइन,
त्यही त तँलाई बोले हो, तँलाई भयो, अहिले पनि मलाई बोलेको भएर भनेर आए, तँलाई त बोलेको डाउट भयो त।
घोच्यो भने खुट्टा धरेर नराम्रो हुन्छ, त्यही भएर
त मतलब छैन, तँसँग बोल्नु पनि छैन। तँसँग बोलाएपछि मेरो मुखै गनाउँछ होइन। त बोल्दै नबोल, तेरो बारेमा नबोल, तेरो बारेमा बोलेको पनि छैन त मलाई त मेरो खानदानलाई तैँले नछोए, तेरो खानदानलाई
बिचरा कचेरीकी छोरी, खानदानकी छोरी, आमामामामा खानदानकी छोरी, त्यही भएर आमामामा खानदानकी छोरी त
खान्दानी त भन्नु त
छोड्नु
खानदानकी छोरी रहेछ नि
लेभल के
खानदानकी छोरी हो तर मिना दिदी
बाबा है त
राम्रो।
खानदानकी छोरी है, मिना दिदी
ए कति खानदानी छ,
खानदानकी छोरी रहेछ
तपाईँ नगर है, तँलाई
कति खानदानी, राम राम राम,
नि, त्यही भएर त खानदानकी
सुनिकन होइन,
सारा संसारले देखेछ,
छोरी भएर बाबुआमाले लाइफमा बसेर यस्तो दुःख दिनुपर्छ।
राम्रो तरिकाले बोलेको छु, राम्रो तरिकाले बोल, बुझिस्?
सारा आँखाले देखेछ कति खानदानी चाहिँ मिना भन्ने
राम्रो तरिकाले बोलेको छु, राम्रो
हो,
सबैले
तरिकाले बोल,
खानदानकी छोरी हो नि,
देखेछ,
इज्जतले बोल, इज्जत सुनेपछि
हामीलाई पनि थाहा हुन्छ नि, उसको बोलीबाट पनि थाहा हुन्छ।
सबैले देखेछ।
इज्जतले बोल्न सिक्नुपर्छ।
मिना दिदी कहिले पनि अपशब्द छिरफोर बोल्न उसलाई नि आउँछ नि, तर ऊ बोल्दैन कहिले पनि।
त्यही त बोल्छ कि बोल्दैन अहिले त। अनि अब पैसा कमाउनु छ गरेर अनि पुल्लुका
के उहिलेदेखि सुनेको,
त जस्तो होइन नि त,
कमाओस् न त, अर्काको बुढा खोजेको छैन,
उहिलेदेखि हो, उहिलेदेखि हो, कमाउँछ अर्काको पैसा कमाइ।
गाह्रो छ नि त।
12-15 वर्ष बुढा खोजेको
पहिला कति डाला आएको।
त पनि त्यही पैसा कमाउनको लागि अर्काको बुढो ओत्ताउनु परेर बसेकी होस्, त्यो
छैन, कमाओस् न त, कमाएर गरी त खानु।
त्यही
पनि।
रेली आइडीबाट कसैले कसैले भालु भुलु नभन फेरि होइन, कसैलाई रेली आइडीबाट तिमीहरूलाई होइन धेरै मुख छोडिरहेको छ, पछि फेरि भिडियो बिगार्छन् के गर्छन्, अनि रुवाबासी नगर्नु, कमेन्ट गर्नेलाई अनि होसियार गर।
त 10वटा छ उतान परेर म उतान परेर आएको बिचरा।
अहिले के अहिले मिना
भयो, कुरा सकियो भयो। अबदेखि मिनालाई नि केही नभन्ने,
सकियो देवी अब।
मिनासँग उ नगर के, म अहिले 1-1.5 महिना भयो प्राइभेटमा हाम्रो एकदमै टाइम कुरा हुन्छ।
केटाबाट नि केही नभन्ने, भन्यो भने मिना दिदी हामीले पनि ठोक्न पाउँछौँ, किन पार्दैन? बोलोस् त, ठोक्ने हो, लास
मिनाले मैले अस्ति 2 दिन तानेको, मैले आउनु आउनु के
ल
कुदाउने हो, कसले के गर्छ?
भने
एक महिना कुदाउँछ,
कुरा
रमाइलो गर्ने भन्नु
कुदाने हो।
फाइनल गर है देवीका।
अब तिमीसँग फाइनल गर्नुपर्छ भन्ने केही पनि छैन। म फुलफुल दाइसँग
यस्तो हो के
तँलाई मलाई भने हो त, मेरो त माचिक्ने लाडो यहाँ अहिले रन्किरहेको छ, घुसारिदिन्छु नि फेरि अहिले।
कसरी फाइनल हुन्छ अनि भन्नुहोस् न,
तेरी आमालाई जा, तेरी आमालाई जा ल, तेरी आमालाई,
रन्डी त मेरो बारेमा भनेको रन्डी
भन्नुहोस्
तेरी आमालाई जा है,
नबिन यस्तो हो,
माचिक्ने तेरो बोल्ने शैली यही हो त। अनि राम्रोसँग
होइन
तेरी आमालाई गर्न जा
देवीका भन्दाखेरि
भयो नबिन
ल, तेरी आमालाई। ए यहाँ सुन्न, तेरो त्यस्तो भन्दा तँलाई चित्त दुख्दैन? आमालाई भन्दाखेरि तँलाई चाहिँ चित्त दुखेको छैन?
अनि रन्डी तँलाई मैले देवीका भनिरहेको छु, त माचिक्ने अनि ठुलो कुरा गर्छिस्?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मलाई भनिस् ल ठिक छ
भयो यार,
तँलाई माचिक्ने एउटा दिदी बहिनी भनेर सम्मानको इज्जत गरेपछि होइन।
माने। यहाँ सुन न, यहाँ सुन न, तँलाई मलाई भनिस् मैले माने, तर आमालाई त्यही लर जा त्यही गरेर गर भन्दा तँलाई चाहिँ चित्त दुखेको छ कि छैन भन्न एउटा।
ए रन्डी रन्डी तेरो आमालाई गरिदिने क्या, म त्यो गनाउने आमाहरूलाई कसैलाई गरिदिने क्या।
भयो भयो क्या, त्यो भरतलाई पनि असर पर्छ क्या त्यो आमा
तेरी आमालाई गर्न त, तेरो
नभन क्या, अर्कालाई नभन के, नबिन
तँलाई झन् तँलाई माचिक्ने।
नबिन भाइ भयो यार, भन्थ्यौ अब उसले भरतलाई पनि असर पर्छ त यार।
नभन के भयो, नबिन एकछिन चुप लाग् त। त्यो होइन, अर्कालाई पनि नभन, आमालाई पनि नभन, अरूलाई पनि नभन, यस्तो।
आमा भनेको तिम्रो आमा बुझेन कुरा भाइ, प्लिज।